नमस्कार सबै साथीभाइहरूलाई स्वागत छ हाम्रो यो न्यू भिडियोमा। र आजको यो न्यू भिडियोमा कसरी तपाईहरु अनलाइनबाट एनएससी एसिया ब्याङ्कको फारम भर्न सक्नुहुन्छ यो भिडियोमा म सबै कुरा डिटेलमा बताउँदैछु र अलिकति लामो भिडियो बन्छ, सबै भिडियोलाई लास्टसम्म हेर्नुहुन्छ तपाईहरु त आफ्नै घरबाटै एनएससी एसिया ब्याङ्कको एकाउन्ट खोल्न सक्नुहुन्छ। घरबाटै तपाईहरु एनएससी एसिया ब्याङ्कको एकाउन्ट खोल्न सक्नुहुन्छ। स्टेप बाई स्टेप हामी जस्तो गर्छौँ त्यस्तो फलो गर्नु र धीरे धीरे यो च्यानलमा डिमेट र ब्रोकर सबै कुराको भिडियो आउँछ। भिडियो लास्टसम्म हेर्नु होला किनकि यस्तो यस्तो इम्पोर्टेन्ट भिडियो यो च्यानलमा आउँदैछ र सबै साथीभाइहरूलाई राम्रो लाग्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब भिडियो स्टार्ट गरौँ र कसरी फर्म भरिन्छ सबै कुरामा डिटेल सम्झौँ। ल गाइज ल्यापटपको स्क्रिनमा आइसकेको छु र सेम टु सेम प्रोसेस तपाईँहरू आफ्नो मोबाइलमा गर्न सक्नु पनि हुन्छ र ल्यापटपमा पनि सेम प्रोसेस छ। दुवैमा गएर क्रोम ओपन गर्नु हामीहरू। त्यसपछि तपाईँलाई यहाँ एनएससी एसिया ब्याङ्क यहाँ सर्च गर्नुपर्छ सबैभन्दा पहिला। त्यसपछि तपाईँलाई यहाँ एनएससी एसियाको फर्स्टवाला वेबसाइट छ त्यसमा क्लिक गर्नुपर्छ र त्यसपछि यहाँ हेरिदिनुहुन्छ कि त्यसको वेबसाइट यहाँ खुलिसकेको छ। र अलिकति लामो भिडियो बन्छ, राम्रोसित हेर्नुहुन्छ भने घरबाटै अनलाइन फर्म भर्न पनि तपाईँहरू सक्नुहुन्छ। भिडियो लास्टसम्म जरुर हेर्नुहोला। र यहाँ हेर्नुहुन्छ कि यहाँ ओपन एकाउन्ट लेखेको छ, सिम्पली त्योबाट क्लिक गरिदिनु त्योमा। र सेभिङ एकाउन्ट यहाँ तलमा दिएको छ, सेभिङ एकाउन्टमा यहाँ क्लिक गर्नु, नत्र यहाँ ओपन अनलाइन एकाउन्ट now लेखेको छ त्योमा लेख्नु, दुवै गर्दा हुन्छ। म सबै तरिका योमा बताउँछु फुल्ली स्टेप बाई स्टेप। र यो चारवटाबाट तपाईँहरू यहाँ साथी बचत खातामा तपाईँलाई मिनिमम 1 लाख रुपियाँ हुनु पर्यो। सर्वश्रेष्ठ रेमिटान्स यो विदेशीको लागि हो फर्म भर्ने हो, यो पनि विदेशीको लागि हो। जहाँ रेमिटान्स लेखाउँछ बुझिहाल्नु कि विदेशीको लागि हो। हामीहरूको लागि यो सर्वश्रेष्ठ शून्य बचत खाता यो हो, सिम्पली यसलाई एप्लाई गर्नुपर्छ। त्यसपछि तपाईँले यो सोध्छ कि तपाईँसँग एनएससी एसिया ब्याङ्कको एनी एकाउन्ट छ, तपाईँले यहाँ नदिनुपर्छ। त्यसपछि तपाईँले यहाँ सोधिरहेछ कि तपाईँ नेपालीमा बस्नुहुन्छ कि अदर सिटिजनमा बस्नुहुन्छ, तपाईँलाई यहाँ नेपाली दिनुपर्छ। त्यसपछि तपाईँलाई यहाँ नर्मल दिएपछि यहाँ सबै कुरा यहाँ हेर्नुहुन्छ, यति इन्ट्रेस्टको रेटमा दिएको छ, सबै कुरा जेनरलमा छ, नर्मलमा छ, यहाँ एक्सेप्ट गर्नुपर्छ। त्यसपछि तपाईँले यहाँ अगाडि बढ्दा हुन्छ। के के योमा रिसोर्स चाहियो नि सबै कुरा दिएको छ। एउटा पासपोर्ट साइज फोटो चाहियो, कपी सिटिजनसिप कार्ड चाहियो र कपी टु भ्यालिड पासपोर्ट चाहियो, भिजा चाहियो र यो यति नदिँदा पनि हुन्छ हामीहरूलाई। यहाँ हेरिदिनु सक्नुहुन्छ, म यहाँ भर्छु, तपाईँहरू डिटेलमा हेर्नु पुरा कुरा यहाँ सक्नुहुन्छ। यहाँ म आइसकेको छु। र पर्सनल डकुमेन्टमा तपाईँलाई यहाँ मिस मिसेस जे हुनुहुन्छ त्यहाँ सेतो सर्च गर्नुहुन्छ र 18 भन्दा तल हुनुहुन्छ यहाँ माइनर सर्च गर्नुपर्छ। यहाँ मिस्टर सर्च गरेर तपाईँलाई यहाँ मिस्टर सर्च गरेपछि आफै यहाँ मेल आइहाल्छ। यहाँ सबैभन्दा पहिला तपाईँलाई आफ्नो फर्स्ट नाम दिनुपर्छ, के छ तपाईँको फर्स्ट नाम। सबैभन्दा मेरो नाम आलोक कुमार झा हो, म आफ्नो नाम दिँदैछु। तपाईँहरू सेम यहाँ दिँदै हुनुहुन्छ, आफ्नो दिँदा हुन्छ, फिलअप गर्दा हुन्छ तबसम्म भिडियो पज गरेर, किनकि स्टेप बाई स्टेप गर्ने हो कि हामीहरू सबै कुरा। इनसाइड नेपाल हो कि आउटसाइड नेपाल हो, हामी इनसाइड नेपाल हो। तपाईँलाई यहाँ मोबाइल नम्बर दिनुपर्छ, कुन मोबाइल नम्बर तपाईँ आफ्नो युज गर्नुहुन्छ, आफ्नै नाममा आफ्नै नागरिकतामा उठेको मोबाइल नम्बर दिनुपर्छ। सबैभन्दा पहिला तपाईँलाई म आफ्नो नम्बर दिइरहेको छु। त्यसपछि तपाईँलाई यहाँ आफ्नो इमेल दिनुपर्छ, म आफ्नो इमेल पनि दिइरहेको छु। आफ्नो ब्रान्चलाई यहाँ सिलेक्ट गर्नुपर्छ, तपाईँ कुन एरियाबाट हुनुहुन्छ यहाँ ब्रान्च सिलेक्ट गर्नु। सबैभन्दा पहिला म यहाँ आफ्नो ब्रान्च सिलेक्ट गर्दैछु। म सिराबाट अहिले भरिरहेको छु, सिराबाट म आफ्नो दिइरहेको छु, तपाईँ पनि सिराबाट दिनु हुन सक्नुहुन्छ। र त्यसपछि यहाँ धेरै हुन्छ यस्तो खाले, ए अलिकति यहाँ सरी गाइज, म अलिकति यहाँ लाहन सर्च गर्न बिर्सिहालेँ। सिरा म आफ्नो जिल्लाको नाम भनिरहेको थिएँ, लेकिन यहाँको एरिया पनि सिलेक्ट गर्नुपर्छ। तपाईँहरू आफ्नो एरिया सिलेक्ट गर्दा हुन्छ। र त्यसपछि तपाईँलाई आफ्नो डेट अफ बर्थ दिनुपर्छ, जो डेट अफ बर्थ तपाईँहरूको नागरिकतामा छ same to same date of birth तपाईँलाई यहाँ दिनुपर्छ। जस्तो म आफ्नो डेट अफ बर्थ दिइरहेको छु, सेम टु सेम तपाईँहरू दिँदा हुन्छ। म यहाँ जाँदैछु 63 16 गत, म यहाँ 16 गत दिइसकेँ। यहाँ अटोमेटिक यहाँ एडीमा पनि आइहाल्छ, सेम टु सेम चेक गर्दा हुन्छ आफ्नो नागरिकतासँग। त्यसपछि तपाईँलाई यहाँ नेक्स्ट गरेर टर्म एन्ड कन्डिसन यहाँ बुझाउँछ, सबै पढ्नु नपढ्नु सक्नुहुन्छ भने छाडिदिनु, यति पढ्नु पर्दैन। म यहाँ सेम टु सेम गरिरहेको छु, सेम टु सेम तपाईँहरू पनि गर्नु। म यहाँ तपाईँलाई यति गरेपछि तपाईँहरू यहाँ क्रिएट एकाउन्ट गर्न सक्नुहुन्छ। सिम्पली यहाँ लोडिङ लिइरहेको छ। त्यसपछि योमा कोड जान्छ, त्यो भ्यालिड कोड यहाँ दिनुपर्छ तपाईँहरूलाई, जिमेलमा कोड जान्छ पनि आउँछ, दुवैमा आउँछ। त्यसपछि यहाँ यति गर्दापछि यहाँ पर्मानेन्ट एड्रेस दिनुपर्छ तपाईँहरूलाई, सबै कुरा यहाँ दिनुपर्छ। वार्ड नम्बर जस्तो मेरो 3 हो। स्ट्रिट नेम हाम्रो के दिने, स्ट्रिट नेम हाम्रो सप्तरी दिइहाल्छु।
यहाँ म्यारिड स्ट्याटस यहाँ सर्च गरिरहेछ, तपाईँहरू यहाँ सिङ्गल दिँदा हुन्छ। त्यसपछि नेक्स्ट स्टेपमा हामीहरू जाऊँ। नेक्स्ट स्टेपमा गएपछि तपाईँहरूसँग सोध्छ कतिको ट्रान्ज्याक्सन तपाईँहरू गर्न सक्नुहुन्छ पर ट्रान्ज्याक्सन। हामी जस्तो 1000 त म्याक्सिमम् राखौँ, न त 5000 राखौँ। र monthly transaction, number of monthly transaction हामीहरू 20 राखौँ। र मन्थली एमाउन्ट ट्रान्ज्याक्सन कति हुनुपर्छ त्यो लेख्नुपर्छ, म्याक्सिमम् 1 लाख दिँदा हुन्छ हैन। त्यसपछि number of yearly transaction, yearly हामीहरू 60 जति हुनसक्छ यति दिनु पर्दैन, इयरली हामीहरू 100 दिँदा हुन्छ, किनकि हुन्छ बढी पनि हुनसक्छ, कुनै कुरा होइन। 10 लाख दिइसके। यहाँ प्राइमेरी एजुकेसन, सेकेन्डरी एजुकेसन जो तपाईँहरू गर्नुभएको छ, कतिसम्म पढ्नु भएको छ, नपढ्दा पनि यहाँ न फर्मल एजुकेसन दिनुपर्छ। पढेपछि तपाईँहरूलाई प्राइमेरी एजुकेसन र सेकेन्डरी एजुकेसन दिनुपर्छ। तपाईँले योबाट कुनै पनि दिँदा हुन्छ। जस्तो मैले सेकेन्डरी स्कुल एजुकेसन र हाई गरेको छु, यहाँ सेम टु सेम हालिदिएँ। त्यसपछि तपाईँहरूलाई आफ्नो परिचय पत्रको नम्बर योमा चाहियो गाइज। परिचय पत्र हुँदैन भने यो पनि कुरा ज्ञान राख्नु होला कि परिचय पत्रको नम्बर अबको टाइममा परिचय पत्रको नम्बर अहिलेको टाइममा धेरै इम्पोर्टेन्ट छ। सबै कुरामा परिचय पत्र लाग्छ र त्यसपछि नै एकाउन्ट बन्छ। त्यो सोचेर राख्नुपर्छ सबैजनालाई, किनकि बिचबिचमा यस्तो हुन्छ कि फर्म भरिसके, फर्म अप्लाई पनि भइसक्यो र बादमा गएर रिजेक्ट भइहाल्छ, सेम टु सेम त्यही। यस्तो नगर्नु हामीहरू, किनकि काम त काम हो गाइज। अहिले ध्यानले फर्म भर्छौँ भने राम्रो लाग्छ, नत्र रिजेक्ट भएर के हुन्छ के हुन्छ। अब म आफ्नो एनआइडी नम्बर तपाईँहरूलाई दिनुपर्छ। के तपाईँको एनआइडी नम्बर छ त्यो त जान्नु पर्यो, राष्ट्रिय परिचय पत्र नम्बर। अब हामी राष्ट्रिय परिचय पत्र दिने हो। ल गाइज, यहाँ म सबै कुरा भरिसकेको छु। तपाईँलाई यहाँ आइडेन्टिटी कार्ड नम्बर दिनुपर्छ, नागरिकताको नम्बर र जारी मिति, र त्यसको एडी अटोमेटिक आइहाल्छ। सप्तरी यहाँ चुज गर्नुपर्छ। त्यसपछि स्टुडेन्ट सेभिङ अदरमा यहाँ जे जे गर्नुहुन्छ सबै कुरा यहाँ दिनुपर्छ। त्यसपछि सबमिट फर्ममा यहाँ क्लिक गर्नु र त्यसपछि यहाँ नोमिनी एड गर्ने कि नगर्ने, म नोमिनी एड गर्दिनँ। त्यसपछि तपाईँहरूलाई यहाँ के के छ सबै कुरामा नदिनुपर्छ, केही पनि दिनु पर्दैन, यहाँ यति हेर्नु पर्दैन, सबैमा नो नो दिइहाल्नु। त्यसपछि तपाईँहरूलाई यहाँ मोबाइल ब्याङ्किङ चाहियो, सिआर डिमेट एकाउन्ट चाहियो। त्यसपछि हामीहरूलाई चेकबुक चाहिएन, यति दुईवटा चाहियो, मोबाइल ब्याङ्किङ र सिआर एकाउन्ट र डिमेट एकाउन्ट दुवै दुवै चाहियो। त्यसपछि तपाईँलाई यहाँ सबमिट गर्दा हुन्छ। त्यसपछि यहाँ तपाईँलाई फर्महरू फिलअप गर्नुपर्छ, जस्तो कि म अहिले के के यहाँ कुरा गरिरहेको सबै कुरा यहाँ दिनुपर्छ। जस्तो कि मैले मोबाइल ब्याङ्किङ र डिमेटमा टिक लगाउँदाखेरि सबमिट गर्नुपर्छ र त्यसपछि यहाँ सबै कुरा फिलअप गर्नुपर्छ, आफ्नो डकुमेन्टहरू, यहाँ आफ्नो नागरिकताको डकुमेन्ट, अगाडि पछाडिको फोटो र आफ्नो एप्लिकेन्ट फोटो तबसम्म दिँदा हुन्छ, अरू केही पनि दिँदा नहुँदैन। र दुवै दिएर हामीहरू तबसम्म एकाउन्ट बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँहरू केही गर्न सक्नुहुन्छ भने त्यहाँ फोन आउँछ माथिबाट। त्यसपछि हामीहरू यहाँ अगाडिको फर्म भर्छु अर्को भिडियोमा। यहाँ सिटिजनसिप तपाईँहरूलाई पोस्ट गर्नुपर्छ। यति गरेपछि सबै कुरा यहाँ भइहाल्छ। भिडियो कलको लागि के कस्तो सबै कुरा यहाँ दिएको छ, तपाईँहरूले यहाँ पढ्नुपर्छ। एउटा नागरिकता हातमा राख्नुपर्छ र परिचय पत्र हातमा राख्नुपर्छ र साइन गर्नको लागि एउटा पेन र कपी राख्नुपर्छ, किनकि यहाँ भिडियो कलमा तपाईँहरूलाई हेराउँछ। भिडियो क्वेस यहाँ सेड्युल पनि राख्न सक्नुहुन्छ र डाइरेक्ट यस गरेर यहाँ प्रोसेस गर्दा पनि हुन्छ। अहिले त आज आइतबार, आज त शनिबार भइसक्यो, त्यो कारणले आज हुँदैन। हामीहरू आइतबार यसको रिजल्ट आइहाल्छ, त्यसपछि म तपाईँहरूलाई हेराइदिन्छु। भिडियो राम्रो लाग्यो भने लाइक गरेर सेयर गरिदिनु होला।